आजको यस पदबहालीको हाम्रो पहिलो निर्णय चाहिँ विद्युत प्राधिकरणले यो डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल असुल उपर गर्नुपर्ने जुन बक्यौता छ त्यो बक्यौतालाई तत्काल उठाउन निर्देशन दिने निर्णय भएको छ।
दर्शकवृन्द नमस्कार। यति बेला म ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्राङ्गणमा छु। भर्खरै मात्र नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ यति बेला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्वमा मन्त्री भएर आउनुभएको छ। उहाँ भर्खरै मन्त्रालयभित्र प्रवेश गर्नुभएको छ। उहाँले अबको केही क्षणमा नै आफ्नो पदभार ग्रहण गर्ने र जनताको नाममा सम्बोधन पनि गर्ने कार्यक्रम रहेको छ। यति बेला हामी ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट छौँ। कृपया पुरा भिडियो हेर्नुहोला र धेरैसम्म पुग्न सेयर पनि गर्नुहोला। दर्शकवृन्द, यति बेला मन्त्री भइसके पश्चात पहिलोपटक ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ मन्त्रालयमा आफ्नो पदभार ग्रहणको निम्ति निक्लँदै हुनुहुन्छ। यति बेला हामी
पहिलो दिन यतिखेर पाइला टिपिराख्नु भएको छ।
बधाई छ मन्त्रीज्यू,
बधाई छ मन्त्रीज्यू यहाँलाई।
बधाई छ, बधाई छ मन्त्रीजी।
बधाई।
देख्न सक्नुहुन्छ धेरै सञ्चारकर्मी साथीहरू यहाँ देख्न सक्नुहुन्छ।
उहाँको पदभार ग्रहणको समय हो दर्शकवृन्द। यति बेला सुशीला कार्कीको मन्त्रीमण्डलमा भर्खरै नवनियुक्त मन्त्री कुलमान घिसिङ ऊर्जा मन्त्रालयमा पदभार भएको छ।
दर्शकवृन्द, यति बेला कुलमान घिसिङ आफ्नो पदभार ग्रहणको निम्ति मन्त्रालयमा पुग्नु भएको छ।
कार्यक्रममा भएको छ। मात्रै भारी मात्रामा कर्मचारीदेखि पत्रकार भिड छ।
यति बेला अत्यन्तै भिडभाड यहाँ देखिएको छ।
उहाँ आफ्नो विशेष गरी चाहिँ पदभार ग्रहणको लागि आउँदै हुनुहुन्छ।
उहाँलाई मन्त्रालय प्रवेशमा समेत असहजताहरू देखिएको छ। निकै ठुलो सङ्ख्यामा समर्थक र मिडियाकर्मीहरूको उपस्थिति देखिएको छ।
समर्थकहरूले बधाइराख्नु भएको छ, उहाँहरूले खुसी व्यक्त गरिराख्नु भएको छ। अँध्यारो भएको छ यहाँभित्रको
दर्शकवृन्द, यति बेला यो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयभित्रको दृश्य हो। कसले
यसरी टाँसिँदै हिँड्यो क्या आफू।
हातमा कहाँ घाउ भएको रगत पुरै बगिरहेको छ यार। अत्यन्तै धेरै सञ्चारकर्मीहरूको समेत उपस्थिति छ यहाँ। अँध्यारो भएको कारण खासै यहाँ भिजिबिलिटीमा भने केही समस्या देखिराखिएको छ। तथापि हामी मन्त्रालयभित्र प्रवेश गर्दैछौँ।
दरबारमार्गको प्रहरी चौकीको निरीक्षण गरेर
दर्शकवृन्द, यति बेला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ भर्खरै मात्र आफ्नो कार्यकक्षमा प्रवेश गर्दै हुनुहुन्छ। पद तथा गोपनीयताको शपथ ग्रहण पश्चात उहाँ विभिन्न अस्पतालहरूमा रहेका बिरामी र आन्दोलनको क्रममा जलेर ध्वस्त भएका संरचनाहरूको अवलोकन पश्चात उहाँ मन्त्रालयमा प्रवेश गर्दै हुनुहुन्छ। हामी मन्त्रालयभित्र छौँ। दर्शकवृन्द, अत्यन्तै धेरै सञ्चारकर्मीहरूको उपस्थिति छ। अब उहाँले आफ्नो पदभार ग्रहण गर्नुहुनेछ। त्यससँगै उहाँले आधिकारिक रूपमा केही समय अगाडिसम्म उहाँले जुन मन्त्रालयको अधीनमा नियन्त्रणमा रहेर काम गर्नुभयो एउटा कर्मचारीको रूपमा, त्यही मन्त्रालयको मन्त्रीको रूपमा उहाँले आज पदभार ग्रहण गर्दै हुनुहुन्छ।
यताबाट आउनु सर, आउनु।
अलिकति अगाडि जाउँ, अलिकति अगाडि जाउँ। ओहो, दर्शकवृन्द, यति बेला सञ्चारकर्मीहरूको अत्यन्तै बाक्लो उपस्थिति छ। दर्शकवृन्द, यति बेला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको मन्त्रीको रूपमा उहाँले प्रवेश गर्दै यति बेला पदभार ग्रहणको काम गरिराख्नु भएको छ।
शपथ खाएर आउनु भएको छ।
अत्यन्तै धेरै सञ्चारकर्मीहरूको उपस्थिति र समर्थकहरूको उपस्थिति रहेको कारण स्पष्ट भिजनमा भने समस्या देखिएको छ।
पदभार ग्रहण गर्दै हुनुहुन्छ।
दर्शकवृन्द, यति बेला अत्यन्तै असहजता यहाँ देखिएको छ। उहाँको दृश्यहरूलाई कैद गर्नलाई समेत यति बेला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीको रूपमा कुलमान घिसिङ यति बेला मन्त्रालयभित्र देखिएको छ।
यति बेला कुलमान घिसिङले
दर्शकवृन्द, उहाँले केही बोलिराख्नु भएको छ, तथापि यति बेला सुन्न भने समस्या भएको छ। ओहो, कसको मोबाइलले छेक्यो यार।
पत्रकार साथीहरू, आजको यस पदबहालीको हाम्रो पहिलो निर्णय चाहिँ विद्युत प्राधिकरणले यो डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल असुल उपर गर्नुपर्ने जुन बक्यौता छ त्यो बक्यौतालाई तत्काल उठाउन निर्देशन दिने निर्णय भएको छ। अब बाँकी कुरा उता हामी
घिसिङले पहिलो निर्णय नै आफ्नो मन्त्री पद लिएसँगै उहाँले यो डेडिकेटेड र ट्रङ्क लाइन बापत जो यति बेला विभिन्न उद्योग कल कारखानाले तिरेका छैनन् ती बक्यौताहरू उठाउनको निम्ति पहिलो काम उहाँले त्यहीँबाट सुरु गर्नुभएको छ। जो उहाँले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदै गर्दा उहाँले गर्न असहजताहरू भएको थियो, जसका कारण उहाँले आफ्ना पदलाई समेत गुमाउनु परेको थियो। अहिलेको लागि भने उहाँले आफ्नो पहिलो निर्णय नै त्यो बक्यौतालाई उठाउने गरी गर्नुभएको छ। यति बेला सञ्चारकर्मीहरूमा र समर्थकहरूमा भने एक किसिमको उत्साह देखिएको छ। विशेष गरी उहाँले नेपाल विद्युत प्राधिकरणमा रहेर लामो समय सेवा गर्दै गर्दा उठाउन नसकिएको बक्यौता उहाँले मन्त्रालयको पदभार ग्रहण गर्ने बित्तिकै उहाँले उठाउनु भएको बक्यौता उठाउने तयारी गर्नुभएको छ। उहाँले खादाहरूलाई लगाउन समेत अस्वीकार गरिराख्नु भएको छ। यति बेला निकै बाक्लो सङ्ख्यामा समर्थकहरूको उपस्थिति छ।
तबसम्म खाता पनि लाउँदैन भनेर भन्नुभएको जस्तो लागेको छ, किनभने खाता पनि उहाँले प्रयोग गर्नुभएको छैन र पहिलोचोटि
यति बेला सञ्चारकर्मीहरूसँग कुराकानी गर्नको निम्ति उहाँ यो मन्त्रालयको हलमा जाने काम भइराखेको छ। हामीले हलमा प्रवेश गरेर हामी उहाँसँग केही कुराकानीहरू र प्रश्न उत्तर पनि गर्ने प्रयास गर्नेछौँ। निकै बाक्लो सङ्ख्यामा सञ्चारकर्मीहरूको उपस्थिति छ। यहाँनिर सञ्चारकर्मीलाई प्रवेश गर्नलाई समेत निकै असहज अवस्था सिर्जना हुने देखिएको छ। ओहो, दर्शकवृन्द, यति बेला सचिवज्यूहरूलाई समेत भित्र प्रवेश गर्नको निम्ति असहजताहरू देखिएको छ। यति बेला निकै ठुलो भिड कुलमान घिसिङको समर्थनमा यति बेला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा हामीले देखिरहेका छौँ। दर्शकवृन्द, अत्यन्तै भिड यहाँ देखिरहेका छौँ। मन्त्रीज्यूको मुखबाट केही सम्बोधनको अपेक्षा सञ्चारकर्मीहरूले गरिराखेका छन्। त्यसै कारण यति बेला निकै ठुलो सङ्ख्यामा र सञ्चारकर्मीहरूको उपस्थिति यहाँ हामीले देखिरहेका छौँ।
म त बाहिर जानु पर्यो,
सकिएन यो त।
सकिँदैन। ल मेरो ठाउँमा जानुहोस्।
ओहो, निक्ल्यौँ। ओहो, दर्शकवृन्द, यति बेला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीले यति बेला पदभार ग्रहण गर्दै हुनुहुन्छ। थुप्रै सचिवज्यूहरूको समेत उपस्थिति छ।
जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पदबहाली भएको छ। यस अवसरमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय परिवारको तर्फबाट म माननीय मन्त्रीज्यूलाई हार्दिक बधाई एवं स्वागत गर्न चाहन्छु। र हामी यो अत्यन्त संक्षिप्त हुनेछ। यसमा श्रीमान सचिवज्यू, हाम्रो जलस्रोत तथा सिँचाइ सचिवबाट माननीय मन्त्रीज्यूलाई स्वागत मन्तव्य राख्नुहुनेछ र त्यसपछि माननीय मन्त्रीज्यूले समग्र चाहिँ यो मन्त्रालय परिवारलाई निर्देशन र समग्र आफ्नो दृष्टिकोणहरू यहाँ प्रस्तुत गर्नुहुनेछ। म त्यसकारण धेरै समय नलिकन श्रीमान सचिव सरिता दोवाडीज्यूलाई स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नवनियुक्त माननीय मन्त्रीज्यू, जल तथा ऊर्जा आयोगका सचिवज्यू, विद्युत नियमन आयोगका अध्यक्षज्यू, उपस्थित मन्त्रालयका सहसचिवज्यूहरू, विभिन्न विभागबाट आउनुभएका विभागीय प्रमुखज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, सबैलाई नमस्कार। सर्वप्रथम म यस मन्त्रालयको तर्फबाट माननीय मन्त्रीज्यूलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार मन्त्री लगायत सहरी विकास मन्त्रीको जिम्मेदारी प्राप्त गर्नुभएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र मन्त्रालयमा हार्दिक स्वागत पनि गर्न चाहन्छु र उहाँको सफल कार्यकालको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले देश विषम परिस्थितिमा गुज्रिरहेको अवस्थामा यस मन्त्रालयले यस क्षेत्रसँग एकदमै विज्ञ व्यक्तित्व र यस क्षेत्रमा लामो अनुभव भएको व्यक्तित्वलाई मन्त्रीको रूपमा चाहिँ स्वागत गर्न पाउँदा मन्त्रालयको तर्फबाट म ज्यादै खुसी व्यक्त पनि गर्न चाहन्छु। र यस घाइते यस अभियानमा चाहिँ के अरे यस शोकाकुल घडीमा चाहिँ हाम्रो चाहिँ यो विभिन्न चाहिँ ज्यान गुमाउनु भएका बालबालिका तथा नेपाली नागरिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारको लागि हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु। साथसाथै यो शोकाकुल अवस्थामा रहेका परिवारजनहरू, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। मुलुकको आर्थिक विकासको महत्त्वपूर्ण क्षेत्र ऊर्जा क्षेत्र र जलस्रोत क्षेत्र, सिँचाइ क्षेत्र, सिँचाइ कृषि उत्पादनको एउटा महत्त्वपूर्ण आधार। यो क्षेत्रको चाहिँ विकासको लागि यो क्षेत्रको नेतृत्व चाहिँ महत्त्वपूर्ण र विशेष हुन अत्यन्तै जरुरी छ। हामीले नेतृत्व असाध्यै चाहिँ यो क्षेत्रसँग विज्ञ व्यक्तिलाई चाहिँ नेतृत्वको रूपमा प्राप्त गरेका छौँ। यसमा चाहिँ मन्त्रालयको तर्फबाट यहाँको कार्यकाल सफल बनाउनलाई मन्त्रालयको चाहिँ सबै कर्मचारीको तर्फबाट साथ सहयोग रहनेछ भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यसमा हामीले यस मन्त्रालयमा विगत लामो समयदेखि धेरै कामहरू सम्पादन गरेका छौँ। माननीय नवनियुक्त माननीय मन्त्रीज्यूलाई यसको बारेमा धेरै चिजहरू विदितै भएको कुरा पनि यहाँहरूलाई राख्न चाहन्छु। र विगत 5-6 महिनामा हामीले मन्त्रालयमा के कति चाहिँ उपलब्धि हासिल गर्यौँ र हामीले गर्नुपर्ने कामहरूको विषयमा विस्तृत रूपमा मन्त्रालयको तर्फबाट र विभिन्न निकायहरूको तर्फबाट यहाँ माननीय मन्त्रीज्यूलाई फेरि ब्रिफिङ हुने नै छ। र अब यस समयमा म धेरै कुराहरू नराखिकन माननीय मन्त्रीज्यूको सफल कार्यकालको शुभकामना तथा उहाँलाई पुनः बधाई ज्ञापन गर्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।